रुनु हुँदो रहेछ त नि।
बहिनीलाई त म नानी जाऊ तिमी, म एकछिन भित्र बस्छु भनेर ढोका थुन्दाखेरि पनि रुन्छ, ऊ पनि रुन्छ, दुवैजना रुन्छन्, भाइ बहिनी नै रुन्छन्।
ए, एक्लै एक्लै पनि रुनुहुन्छ? ए
मैले अलिकति ठुलो
तर मेरो त आँसु मजाले झर्दै झर्दैन।
हो।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, गजेन्द्र राई युकेबाट उहाँको परिवारले 60,000 पठाउनु भएको छ। देवेन्द्र भाइ लगायत तपाईँको सम्पूर्ण टिमप्रति शिर झुकाएर नमन गर्छौँ, सलाम गर्छौँ। तपाईँहरूले गरिरहनु भएको कामको बयान गरेर साध्य छैन, धन्यवाद भनेर लेख्नुहुन्छ। म गजेन्द्र राई खोटाङ बामराङ सिरिसे हाल युकेमा छु। तपाईँहरूको महान कार्यको लागि हामी पनि सानो रकम सहित तपाईँहरूलाई सँग हातेमालो गर्नु पाउँदा खुसी महसुस गरेका छौँ। यो सानो रकम हामी परिवारको तर्फबाट प्रदान गरेका छौँ। यही रकमबाट तपाईँहरूलाई पनि 5,000 खर्च छुट्याउनुहोला र घर निर्माण सकिएपछि मैझारेमा खुसियालीको लागि पनि यहीँबाट केही 7,000 जति निकाल्नुहोला, बाँकी चाहिँ निर्माणमा खर्च गर्नुहोला। अन्तिम 3 नानीहरूको उज्जवल भविष्यको धेरै धेरै आशीर्वाद माया छ। तपाईँहरूको कामको लागि पुनः मुरी मुरी धन्यवाद छ। जम्मा रकम 60,000 छ है भन्नुभएको छ हाम्रो गजेन्द्र राई युकेबाट। उहाँलाई हृदयबाट धन्यवाद छ। दर्शकबिन, त्यसै गरी अर्को इँटा थप्न सफल र सहयोग गर्नुहुने भाइ नमस्ते, मैले पैसा सेन्ड गरेको छु 29,000 भनेर पठाउनु भएको छ एकजना हेमा आङबोहाङ दिदीले। जे होस् उहाँले चाहिँ सधैँ पनि पठाउने गर्नुहुन्छ, धेरै दुखी पीडितलाई पठाउने गर्नुहुन्छ, उहाँलाई हृदयबाट धन्यवाद छ। उहाँले चाहिँ भन्नुभएको छ हेमा आङबोहाङ 65 पाउन्ड, विष्णु पुन 20 पाउन्ड, गौमती पुन 45 पाउन्ड, भोजकुमार आङबोहाङ 30 पाउन्ड, टोटल 160 पाउन्ड र नेपाली 29,000 भन्नुभएछ। उहाँहरूलाई घरको लागि खर्च हुनेछ। उहाँहरूलाई हृदयबाट धन्यवाद छ, किनभने मनले सहयोग गर्नुभएको छ र सम्पूर्ण सहयोग गरिराख्नु भएको छ। सम्पूर्णलाई म देवेन्द्र लिम्बूको तर्फबाट धेरै धेरै धन्यवाद र तिनजुरे अनलाइन टिभीको तर्फबाट तपाईँहरूलाई मनदेखि सम्मान र उहाँको घर हामी सम्पन्न गर्नु लागिरहेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अब उहाँ बहिनीहरूसँग कुराकानी गरेको हेर्नुहोस्, सुन्नुहोस्। के गर्छौ तिमी? हाँ, भाँडा मात्रै छौ हो? हाँ, खै अर्को भाइ चाहिँ?
भाइभित्र
ए आफै पकाइ खान्छौ
आन्टी पकाउनुहुन्छ, म भाँडा माझेको, बाँडेर काम गर्छौँ कि आन्टीसँग।
हो? ए हो, अब यो घर बनिसकेपछि त आफै पकाउनु पर्छ।
एक्लै पनि के अराउनु, हामी पनि खाने हो, त्यही भएर।
ए हो, ज्ञानी, एकदम ज्ञानी। तर भात पकाउनु त तिमीलाई राम्रो आउँदो रहेछ नि त न। अनि हामीले कहिले एकचोटि भात खानु मैले पकाएको भन्नुभएको छैन त।
तपाईँहरू हिँडिहाल्नुहुन्छ खानुभन्दा।
अब यहाँनिर एकचोटि यहीँ खाऊँ ल, एउटा चुला ऊ त्यहाँ गाडेर तिमीले पकाएको ल, हुन्छ? एउटा अङ्कलले भनेको छ होइन, 5,000 पैसा पठाएको छ, त्यो चाहिँ हामी होटलमा गएर हामीसँगै खाने अरे। के अरे के फाइभ स्टारमा, खेम्लुङ्गा फाइभ स्टारमा गएर खाने अरे होइन, 5,000को। के नाम के पो उहाँको? मदन, काठमाडौँ मदन लिम्बू हसेरा। ओ हामी पनि खानु अरे, हामी पाँचजनाले कति 500 रुपियाँ लाग्छ। थकारी खाना 500 भन्दा त तल लिँदैन। अनु 3जना 1500, हामी 5जना 25 15 4,000। पानी खाना त पुग्दैन कि के छ? ल ठिक छ, जम्मा लगभग लगभग यता पानी सानी खाँदा लगभग लगभग पुग्नु खोज्छ। भाँडा मात्रै गरेको कति राम्रो देखिरहेको छ त भाँडा मात्रै त नि। त्यो कपाल चाहिँ किन नधोएको?
धुने अहिले भाँडा माझेर धुने
जुम्रै जुम्रा जस्तो देखिन्छ।
होइन, चाया हो, चाया हो क्या।
कति दिनमा नुहाउँछौ भन त?
2 दिनपछि
हो,
परिहाल्छ क्या, फुस्रे भइहाल्छ।
ए
फेरि मलाई तेल लाउनै मन लाग्दैन
किन
त्यति।
तेल किन लाउनु मन पऱ्यो भन त लु? अब तिम्रो घर त्यो बनेपछि त बाथरुम पनि दामी हुन्छ नि त फेरि। तिमी दिनकै नुहाउँदा नि हुन्छ त्यहाँ कि, कुरो बुझ्यौ? अब धारा माथि के आउँछ, खोल्ने सिस्टमको बनिन्छ नि त। यो यसो निहुरेर यसो गर्नु पर्दैन। अब तिम्रो के अरे त्यो त बाथरुम त खतरा बन्छ नि त।
माथिबाट पानी आउँछ। हजुर
माथिबाट पानी आउने त्यस्तोमा नुहाउनु त मन छ होला। तिमी अरू नुहाउँदा चाहिँ कहाँ नुहाउँथ्यौ भन त लु?
अरू बेला
यहीँ कि खोलातिर जाने?
खोलातिर नि जान्थ्यौँ, यता पनि घरमा नुहाउँथ्यौँ।
यहीँ हो नुहाउने, नत्र खोलातिर? पानी त थिएन छ त।
अनि हामी पनि उतै गयौँ।
बहिनी त जन्मेकै छैन।
त्यति बेला बहिनी जन्मेको थिएन, भाइ म मम्मी
ए
बहिनी जन्मिँदाखेरि त हाम्रो त झुल्टा चारा चुरुट
गएको तिनजना।
ला बहिनी जन्मिँदा कसरी?
यहाँ गरेपछि हामी त जरा झुलझुल च्यातेर बुइला छ्याप्पै छु पक्रेको।
हो
खुसीमा जन्मेको हो नि त।
ए हो।
होला
अनि हिजो को कोलाई भेट्नुभयो?
त्यो त खुसी भइरह। हिजो मान्छेहरूलाई
मान्छेहरूलाई भेट्नुभयो? चिनेको मान्छे भेट्नुभयो कि भएन?
थुप्रैलाई भेट्यो।
चिने त
चिनेको भेट्नु भएन?
चिनेको एकजना भेटेको त सपना फुपूलाई।
गाउँको मान्छे अरू अरू जस्तो त्यहाँको ठुलो ठुलो मान्छेहरू भेट्नुभयो कि भएन?
मैले एउटालाई चिनेको थिएँ। त्यो अटोमा आउँदा आउँदा त्यो आन्टी दिदीको नाम चाहिँ के हो मैले बिर्सेँ।
तपाईँहरूलाई नि अझै घुम्नु रहर छ कि छैन?
म त त्यहाँ फेरि गएको ठाउँमा फेरि घुमेर वारपार घुमेर भोलि घर जाउँ जस्तो लाग्यो।
अझै आज पनि घुम्नु मन छ? अनि अनुलाई चाहिँ
मलाई घुम्न मन छ।
मलाई जान मन त छ
कहाँ कहाँ जानु मन छ? नयाँ ठाउँ भन्नु त।
नयाँ ठाउँ, खोइ मलाई त्यताको बारेमा थाहा छैन नि त।
मलाई जान मन छ।
होइन, कस्तो ठाउँ जानु मन? कहाँ कहाँ जानु मन छ?
के अरे?
त्यो सरले भन्नुभएको थियो नि अब लिफ्ट कि लिफ्ट भन्ने हो त्यसो।
भाटभटेनी,
अनि त्यहाँ जाने।
भाटभाटी
अनि
भाटभटेनी मार्केट हेर्नु छ नि।
जुत्तामा तपाईँले के भन्नुभएको छ नि अघि?
जुत्तामा चक्का त्यो लगाउने मन छ?
स्केटिङ खेल्न त्यस्तोमा पनि जान मन छ,
जानु मन छ? खेल्ने स्केटिङ खेल्ने? औ सिक्नु मन छ?
सिक्न मन छ।
ठिक छ, त्यहाँ पनि जाउँला। अनि जस्तो तपाईँहरूको यतिखेर घर बन्दैछ होइन, घर निर्माण भइरहेको छ, घरमा अब घर निर्माण भइसके पछाडि कस्तो कलर लाउनु मन लागिरहेछ?
मलाई
मलाई त ब्लू र रेड।
ब्लू र रेड। तिमीलाई?
पहिला सुरुमा सबै
रातो हरियो सेतो खैरो सबै मिक्सर।
सबै रङ्गी बिरङ्गी। सानो नानीलाई चाहिँ Pink colour, pink colour मात्र, लुगा पनि पिङ्क, पिङ्कै पिङ्क, सबै पिङ्क।
मलाई pink colour. लुगा पनि पिङ्क, जुत्ता पनि पिङ्क, उयो के अरे
नानीको फेभरेट हो पिङ्क फेभरेट?
टिफिन गाडी पनि पिङ्कै।
हामीले ग्रिन कलरको टिफिन गाडी रोजेको थियौँ होइन, भित्र त पिङ्क पो रहेछ, कम्ती खुसी भएको होइन।
मैले झन् त्यो त मसलाहरू हाल्ने त पिङ्कै परोस् भनेको।
खुसी लाग्यो? कुन पर्यो त्यो चाहिँ?
त्यो मसलाहरू हाल्नु नि ब्लू पऱ्यो,
ब्लू पर्यो। ब्लू चाहिँ यता हाम्रो अनुको फेभरेट हो।
ब्लू र व्हाइट चाहिँ दुइटा
त्यो त
ब्लू र व्हाइट भनेपछि घरमा चाहिँ अब कसको कुरा मान्नु त?
मेरो मलाई येल्लो
अब कसको कुरा, कुन दिदीको मान्नु?
दिदीको नै मेरो।
छोरीको?
त नक्कलीको कुरा त नमान्ने।
रिसाउनु भयो? रिसाएको दादासँग?
रिसाएकै खुसायो।
ठिक छ दर्शकबिन, तपाईँहरूले 700
होइन। यसो गर्नुपर्छ, भाइ चाहिँ मलाई मान होइन, तिमी र म चाहिँ अनि युम्चालाई मान्नुपर्छ क्या, त्यो गर्नुपर्छ।
लास्टमा बहिनीको कुरो मान्ने भयो,
ल ल ल मान्ने ल बहिनीकै मान्ने ल।
मानियो।
पिङ्क कलर लाग्ने भयो घरमा। खुसी, अब खुसी हुनुभयो।
पिङ्क आदि पिङ्क आदि।
अनि एउटा कुरा नि, खुसी भन्दाखेरि ठ्याक्क याद आयो, तपाईँको साथी चाहिँ आउनु भएन?
हजुर हजुर, उसको बाबा बिरामी हुनुहुन्छ, छार रोगी बिरामी छ।
ए ए
अनि मम्मी पनि एक दिन आएर गइहाल्नु भयो, रोउता जानुभयो।
म भनिदिउँ खुसी दिदीको कुरा म भनिदिउँ।
बिचरा त्यो। अनि एकछिन एकछिन
खुसी दिदी अनु दिदीसँग थोरै रहनु दिनुहुन्न।
हो, माया पनि त गर्नुहुन्छ नि त, साथी साथी मिल्ने साथी हो नि त।
गर्नुहुन्न।
त्यसै हो क्या कान्छी साथीहरू, तर अनि त्यो दीपशिखा जुत्छस् कि जुत्दिनस् अनि फेरि मिल्दैनस्।
मेरो साथी होइन, मेरो साथी म साथीसित कहिले बाजेको छु, कहिले के गरेको छु। म साथी सरसँग कस्तो छ को भनिदिउँ?
आयुषको फेभरेट साथी छ कि छैन? मिल्ने साथी के नाम हो?
निसन कार्की। तिनजना छन्, निसन, शरद, सबि, त्यति हो मेरो फेभरेट।
तिनजना छन् हो।
मेरो पनि तिनजना छन्, छुना, खेमा अनि दिप्सिका।
तपाईँको? को को
तिम्रो नक्कलीको नि साथी हुँदैछ।
हो? छुना, अनि को अरे?
खेमा अनि दिपिका।
खेमा, दिप्सिका। के गर्नुहुन्छ उहाँहरू चाहिँ?
मिल्नुहुन्छ,
मिल्नु मात्र हुन्छ?
के के खेल्नुहुन्छ, के के खेल्नुहुन्छ, के के खेल्नुहुन्छ
खानेकुरा दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ।
ल भन त।
पहिले पहिले चाहिँ होइन प्यालसिङ ल्याउँदैन क्यारे उनीहरूले, अनि प्यालसिङै म चाहिँ
के के खेल्नुहुन्छ सँगै चाहिँ?
हामी बहिनीलाई होइन, हामी डट साथीहरूसँग लिएर अनि हामीसँग भएको भाइलाई कहिले 5 रुपियाँ हुन्थ्यो, मसँग कहिले 10 रुपियाँ हुन्थ्यो।
चोरिदिन्छु,
अनि भाइलाई हामीले पेन्सिल किनेर लग्थ्यौँ स्कुल होइन, 20-30 रुपियाँ भएर पेन्सिल कटरी लग्थ्यौँ।
निकालिदिएको मैले।
अनि उनीहरूले लिँदो रहेछ। अनि भरे बेलुकी घर आउँदाखेरि चाहिँ 4 बजे आउँदाखेरि चाहिँ बहिनीको झोलामा हुँदा र झोलामा ऊ पेन्सिल हुँदैन थियो। अनि भोलिपल्ट स्कुल गएपछि बहिनीले होमवर्क गरेको हुँदैन थियो नि त, अनि पैसा पनि हामीसँग हुँदैन थियो। भएको बेला पैसा के किनिदिइहाल्थ्यौँ पेन्सिल, चोरिदिइहाल्यो। अनि म्याडमले कराउनु भएछ, कुट्नु पनि भएछ होइन। अनि त्यहाँदेखिको म्याडम विद्यार्थीले पैसा पेन्सिल चोरिदिन्छन् अनि हाम्रो पनि हुँदैन, हामीले के गर्नु त भनेको। अनि दिप्सिकाको मम्मीलाई बोलाउनु भयो फोन गरेर, दिप्सिकाको कि कसले गर्ने चोरेको थियो होइन, अनि होइन अर्कैले चोरेको थियो,
दिप्सिकाले
कसैले लगो होला,
छुनाले खेमाले, छुना र खेमाले
कसैले लगेर होला होइन, त्यस्तो
लगेको होला, चोरेको होइन होला।
हो
खुमा र खेमा होइन, अरू कुनै कुन चाहिँ केटी हो आएको थियो होइन, नयाँ आएको थियो अनि गइहाल्यो।
दुई।
नानीले हराउनु भयो होला।
अनि त्यहाँदेखिको
चोरेको
होइन, हराएको होला।
म कहाँ हराउँछु, मेरो अर्डर बस्छ।
लिएको रहेछ। अनि त्यहाँदेखिको
ऊ त होमवर्क गरेर त्यो अर्डर बक्समा राखेर गएको, खाजा खान गएको मान्छे
अर्डर बक्स छ? ए अनि ए
त्यही पनि
आउँदाखेरि हरायो।
हरायो त्यसो भए।
हुँदैन।
त्यो छुना र खेमा दिप्सिकाले पनि लगेको त हुँदैन नि, अरू क्लासको पनि लग्छन् क्या।
अरूले पनि त लानु सक्छ नि त होइन?
दुई तीन क्लासकोले लान्छ,
बिचरा मिल्ने साथीले कहाँ लान्छ र?
अनि त्यहाँदेखिको लग्यो
तीन क्लासकोले लान्छ,
कति मिल्ने साथी हो।
अनि उसको
तीन क्लासकोले लान्छ।
हो।
उनीहरूको मम्मीलाई बोलाएर ल्याउनु भएछ। अनि भन्नुभएछ कि यसरी लगिदिएको रहेछ, सम्झाउनु भन्नुभयो। हाम्रो चाहिँ यस्तो छ क्या, विद्यार्थीहरू पनि कुनै कुनै त कस्तो बेहोरा देखाउँछन् क्या, के अरे अब आफ्नोले गल्ती गरेपछि सर म्याडमसँग नि डराउनु पर्छ क्या, आफूले गल्ती गरे होइन भने पो भन्नु त होइन, गल्ती गरेपछि नि म म्याडम सरहरूसँग बात छ होइन।
हो त। अनि के, अनि हामी कुरा टपिक चेन्ज गरौँ।
हजुर
हजुरहरूले सामान किन्नुभयो नि, अङ्कलहरूले किनिदिनु भयो, फेरि पनि अझै पनि किन्नु मन लागेको होला नि त, के के किन्नु मन लागेको छ अनुलाई?
पेल्सिङहरूको बोटै किन्न मन लागेको छ मलाई।
म चाहिँ बहिनीलाई
ल भाइ,
एक प्याल्सिङ धेरै किनिदिनु
बहिनीलाई चाहिँ पेन्सिल किन्नु मन छ, बहिनीको बर्थडेमा दिनु ल त्यसो भए तपाईँहरूले।
हुन्छ।
मेरो बर्थडे अब कहिले
हामीसित
बर्थडे कहिले?
आउँछ? असोजमा हो
असोजमा बर्थडे
मेरो असार 25 गते।
अनुको
मेरो, असोज 8 गते शुक्रबार।
होला। असोजमा दुईजनाको रहेछ नि।
ऊ 12 गते, म 8 गतेको।
ल ए ल त्यसो अब बर्थडे गिफ्ट के लिने होला?
के लिने भन नक्कली,
अहिले के हो?
के लिने?
असोज हो।
के हो
म
अहिले वैशाख
पेन्सिल के?
मैले त यस्तो भन्दै थिएँ हिजो चाहिँ होइन, अनि दिदी मेरो पनि अब नयाँ वर्ष आएपछि बर्थडे आउँछ होला है भनेको, अँ आउँछ भनेको।
आज 2 गते।
मैले यत्रो ठुलोबाट ऊ त्यस्तो के अरे गुडिया किनिदिनु ल भनेको, कुन भनेको त्यो एउटा भालुको गुडिया हुन्छ नि ठुलोबाट, हो त्यस्तो अँगालेर
पान्डा panda
अहिले किनिदिनु
होइन, के अरे टेडी बियर हुन्छ नि, हो त्यस्तो लिएर।
teddy bear
सुत्दाखेरि केही पनि हुँदैन, अनि खुट्टा बगाउनु मन लाग्छ।
साथी
ए भित्रतिर फर्किन्छु, कोही पनि हुँदैन। अनि हुँदैन हुँदैन हुँदैन।
कोही हुँदैन। अब त दिदीसँग सुत्ने हो नि त।
राम्रो मलाई बोकेर मार्न खोज्छ, यहाँ पुऱ्याउँछ खुट्टा।
यहाँ हिजो त यिनीहरू कस्तो गरेको थियो सर थाहा होइन,
अब टप हाल्दै सुत्छस् सुत्दिनस्।
कसरी?
बहिनी उता भित्तापट्टिको झ्यालमा खुट्टा बोकेर सुतेको थियो होइन, भाइ मेरो खुट्टा मुनि थियो, म छेउपट्टि थिएँ क्या।
ल बर्थडेमा को कसलाई के के चाहियो ल सोध त।
ल Teddy bear
मलाई गुडिया चाहियो।
मैले त मेरो बहिनीलाई त के दिन मन छ भने नि,
पेन्सिल
मैले त पेन्सिल पनि होइन, मैले सोचेको थिएँ हिजो, अहिले चाहिँ बिर्सेँ, अब सोचेर भन्छु।
सोच्दै हुनुहुन्छ। अहिले बिर्सिनु भयो।
तर यस्तो होस् मेरो बहिनीलाई दिँदाखेरि मेरो बहिनी खुसी होस् क्या, यस्तो बनाउन मन छ मलाई होइन।
बहिनी त टेडी बियर।
त्यो अब कतै घुम्न गएको बेला फोटो खिचेर होइन, धुल्याएर भित्तामा टाँसेर गिफ्ट दिन मन छ बहिनीलाई।
म त्यो एउटा घडी किनिदिन्छु।
ए हो आम्मा। अनि आयुषले के दिने बहिनीलाई?
अब खोइ के हुन्छ बिस्तारै होइन है,
बिस्तारै। तिमी चाहिँ के लिने दिदीबाट?
दिदीबाट जे दिन्छ त्यही लिन्छु म, त्यही एउटा खुसी हुन्छु।
गुडियाको
मेरो भाइ त यस्तो गर्छ, के अरे ऊ मेरो बर्थडे हुँदाखेरि होइन चक्लेट किनेर मलाई खुवाउँथ्यो होइन, उसको बर्थडे हुने बेला त म अलिक कमाउन जान्न थिएँ पहिला पहिला त है, सानै थिएँ, अनि आउँथ्यो होइन, अनि आफै आफै आन्टीहरूले कसले दिनुहुन्थ्यो पैसा, अनि आउँथ्यो, अनि त्यहाँदेखिको आउनु थियो, अनि त्यहाँदेखिको ह्याप्पी बर्थडे दिदी भन्थ्यो, अनि thank you भन्थेँ म।
सुन्नु न सुन्नु,
अनि त्यहाँदेखिको जन्मदिनको शुभकामना छ दिदी, बाबा मम्मी नभए नि हामी भाइ बहिनीको तर्फबाट भन्थ्यो।
यसो नगर बेटा, यहाँ राख्नु।
यस्तो कस्तो रुन मन लाग्थ्यो क्या, कस्तो खुसी पनि लाग्थ्यो होइन।
रुनु मन लाग्छ है। हो दिदीलाई रुवायो त्यसरी? हो
कहिले खुसीको बर्थडे ए त नक्कलीको बर्थडे
दिदी हेर्नु न, दिदीलाई रुवाएर छोड्नु भयो होइन, बिचरा सम्झेर रुन्नु भयो बिचरा।
हो नि। अनि माया गर्नुपर्छ दिदीलाई,
ए राख्नु न, दिदीलाई माया गर्ने हेर्नु बिचरा।
माया गर्नुपर्छ दिदीलाई, जहिले माया गर्नु।
अब त मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, सबै मम्मी भने पनि बाबा भने पनि सबै दिदी है, बुझ्नुभयो? अब अनु, अब सबै तपाईँको काँधमा छ भाइ र बहिनी होइन। अब हामी भनेको त 2-4 दिन त हो होइन, तपाईँलाई अब के कति हुन्छ देश विदेशबाट तपाईँलाई साथ सहयोग दिनुहुन्छ होइन, त्यो हामी तपाईँको सम्पूर्ण उयो एकाउन्टमा राखिदिनेछौँ। त्यसैबाट तपाईँहरूले खाने बस्ने पढ्ने सबै भाइ बहिनीलाई हेर्ने है।
हुन्छ।
एकदम ज्ञानी बन्नु, कहिले पनि नबिग्रिनु।
अनि तपाईँहरूको नम्बर पनि दिनु,
हाम्रो नम्बर दिनु, हामी त दिइहाल्छौँ नि। हामी बेला बेला पनि हेर्न आउँछौँ अनि देश विदेशबाट पनि तपाईँहरूसँग कुराकानी गर्नुहुन्छ पछि पछि होइन, तपाईँहरू अलिक ठुलो भइसकेपछि।
बेला बेलामा फोन गर्नुहुन्छ। मलाई इटारी उता पो हो, कटारी उतै हो।
अनि अन्तिममा भन्नु न, अझै कहाँ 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 घुम्नु मन छ? खोइ त
मलाई
मलाई स्केटिङ खेल्न जान मन छ।
स्केटिङ खेल्ने, ओके।
अनि मलाई के के किन्न
भाटभटेनी
लुगा भन्नु त पौडी खेल्न आउँछ नि, यहाँ मान्छे
मन छ भनिदिउँ।
स्विमिङ खेल्न आउँछ?
आउँछ।
आउँछ?
लो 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 आज खेलाइदेऊ।
आज स्विमिङ खेल्नु पनि जाने ल त्यसो भए।
1000 रुपियाँ त लिन्छ,
हुन्छ।
ल कसलाई कसलाई खेल्न
केटाकेटीको 500 लिन्छ। ए केटाकेटी चाहिँ 1000 कि 500 लिन्छ। उयो माथि
मैले
स्विमिङ? तिमीलाई आउँछ? भाइलाई आउँछ, अनुलाई
पौडी खेल्दैन,
आउँछ।
आउँछ,
लो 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 राम्रो लो
पौडी खेल्दैन,
यता कान्छी नानीलाई
पौडी खेल्नु
ल।
आउँछ?
आउँदैन, डुब्छ। अस्ति त मेरो
होइन, उयो हुन्छ नि त, त्यो बचाउने उयो गोलो खालको हुन्छ नि त।
यस्तो गोलो हुन्छ।
साथीले उतो चाबी पनि भेटाइदियो, उसलाई पनि बचाइदियो।
यस्तो गर्थ्यो हामी खेल्न जाँदाखेरि चाहिँ होइन, हामी खोलामा जान्थ्यौँ, त्यस्तोमा त स्विमिङ खेल्न त कहाँ जान पाउनु, खोलामा जान्थ्यौँ, दुवाहरू हुन्थ्यो होइन, अनि बुढीलाई ढाडमा राखेर अनि हामी खेल्थ्यौँ।
त्यतिखेर मलाई चाल्न नआएर पो त।
ए हो। दर्शकबिन, यो नानीहरूको खुसी तपाईँहरूको कारणले आएको छ।
अहिले अब चाल्न आउँछ मलाई,
तर अनु किन बेला बेला रुन्छौ अनु?
आउँछ।
साह्रै भएको
बिचरा
खै अब मलाई त्यस्तो पहिला पहिलाको कुरा सोध्दै सोध्दै जाँदा रुन आइहाल्छ। त्यो म कतिखेर रुन्छु अब सोचेर रुको हुँदिनँ,
म भनिदिउँ किन रुन्छ भनिदिउँ
आफै आउँछ किन भन्नु त?
आफै रुइहाल्छु।
होइन, म पहिला पहिलाको कुरा सुन्नुहुन्छ, सम्झिनुहुन्छ अनि रुनुहुन्छ।
हो, अब नसम्झिनु भन्नु ल।
नयाँको अब पुरानो कुरा,
हामीलाई धेरैजनाले पनि के भन्नुहुन्छ, खालि अनुलाई सोधेर रुवाएको रुवाकै गर्नुहुन्छ। वास्तवमा हामीले रुवाएको होइन, उहाँसँग कुराकानी गर्दा गर्दै उहाँ आफै भावुक बनिनुहुन्छ। उहाँको जुन पीडा छ
अब पुरानो कुरा बिर्सिने
होइन, मेरो यस्तो छ क्या बानी चाहिँ कस्तो छ भने होइन, कसैले अलिकति नराम्रो स्वरले अलिकति चिच्याएर कराइदियो भने पनि मेरो मन कमलो छ। जति दुःख परे पनि होइन, जति दुःख परे नि बरु म आफै दुःख गरेर खान्छु, तर मलाई अरूले हप्काएको कसैले के गरेर पनि म सहन सक्दिनँ। म त्यस्तै हो।
त्यतिखेर चाहिँ रिस उठ्छ कि आँसु आउँछ?
म सुरुमै सुरुमै जान्छु, सहन्छु, उनीहरूले भनेको सहन्छु, अनि कसै नभएको ठाउँमा जान्छु, घरभित्र गएर रुन्छु।
अब दर्शकबिन
अर्काको अगाडि केटाकेटीको अगाडि त लाज लाग्छ, जिस्काउँछन् नि त।
हो, बहिनीको अगाडि रुनु हुँदो रहेछ त नि।
भन्छ नानी।
बुहिनीलाई त म नानी जाऊ तिमी, म एकछिन भित्र बस्छु भनेर ढोका थुन्दाखेरि पनि रुन्छ, ऊ पनि रुन्छ, दुवैजना रुन्छन्, भाइ बहिनी नै रुन्छन्।
ए एक्लै एक्लै पनि रुनुहुन्छ? ए
तर मेरो आँसु मजाले झर्दै झर्दैन,
मैले अलिकति ठुलो
हो,
मेरो झर्छ।
झर्छ? खोइ आँसु झारेर देखाउनु त।
दिदी रुको भए पो त झर्छ।
दिदी रुँदा चाहिँ आँसु झर्छ, भाइको चाहिँ
मेरो त चित्त दुखेपछि आफै,
उसको झर्दैन अरे।
चित्त के भएर दुख्छ? म
किनकि अरूले कराएपछि हाम्रो चित्त दुख्दैन, हाम्रो पनि त चित्त दुख्ने मन हो। त्यस्तो होइन के न्यु खोज्छ, न्यु सिउ खोज्छ भने चाहिँ मलाई त्यस्तोमा
हो, कराउँदा मात्र चित्त दुख्छ।
रिस उठ्छ।
रिस उठ्छ। अनि भाक्कर भुक्क हान्छ होइन, अनि त्यसले जित्यो भने म हार्छु, रुन्छु, म अहिले जित्यो भने त्यो रुन्छ।
हामीलाई हानेपछि
यस्तो
त्यसरी फाइट खेल्नु हुँदैन ल, झगडा गर्नु हुँदैन।
फाइट खेल्ने, फाइट
होइन, म त यस्तो छु, कसैले मलाई नराम्रो भन्यो भने म उनीहरूसँग बोल्छु होइन, बोल्छु राम्ररी नम्र भएर बोल्छु होइन। अनि त्यहाँदेखिको अङ्किताहरू हुन्छ होइन, अङ्किता र खुसी हुन्छ, तपाईँलाई मेरो साथी थाहा होला, अस्ति भर्खर काठमाडौँबाट आयो यता आउने दिन होइन, हिजो भर्खर।
लास्टमा घर
अब गएर भेट्नुपर्छ।
उनीहरू गएर अनि त्यहाँदेखिको हामी जान्थ्यौँ, साथीहरूले मलाई अरू अरूले चाहिँ नराम्रो भन्थे, अनि उनीहरूले हेप्थे मलाई। अनि त्यहाँदेखिको म पनि उनीहरूको सहन्थेँ।
म पनि भनिदिन्छु।
अनि त्यहाँदेखिको पर जान्थेँ, स्कुल पछाडि जान्थेँ, अनि एकैचोटि भावुक भइहाल्थेँ, अनि रुन थाल्थेँ।
अनि रुनुहुन्छ?
उनीहरू पनि मसँगै सम्झाउँथे, रुन्थे, हाम्रो तिमी अहिले नरु, तिम्रो पनि कुनै दिन आउँछ, त्यो दिन तिमीले देखाउनु पर्छ भनेर कति भन्थ्यो क्या, सम्झाउँथ्यो।
साथीले पनि भन्छ,
म चाहिँ फेरि उनीहरूले
अङ्किता र खुसीले
साथीले पनि भन्छ,
सम्झाए पनि म रुइहाल्थेँ, सहनै सक्दिनँ, म रोक्नै सक्दिनँ
हो।
साथीले पनि भन्छ धनीको मान्छे गरिब हुन्छ, गरिबको मान्छे धनी एक दिन न एक दिन हुनेर छाड्छ भन्थे हो नि क्या।
थिएँ क्या।
आयुष्य पछि ठुलो भएर के बन्ने अरे?
म अब पढ्दै जाउँ।
युनिसा होइन, युनिसा चाहिँ के बन्ने अरे?
म डक्टर बन्ने।
डक्टर बन्ने? किन डक्टर बन्ने?
डक्टर बन्ने सपना छ।
डक्टर किन बन्ने?
डक्टर बन्यो भने
हाम्रो तिनजुरे, सानो तिनजुरेले ड्राइभर बन्छु भनेछ।
बसको ड्राइभर। दर्शक पनि यो खुसीको माहौल छ, नानीहरू जे जस्तो भए पनि। तपाईँहरूलाई थाहा छ कि छैन? यता आउनु ल। यो हाम्रो सानो तिनजुरे हो। के भन्ने अरे?
म ठुलो भएर बसको ड्राइभर।
बसको ड्राइभर भन्ने अरे। बाइक भन्दै भागिसक्यो। यो खुसी दर्शकबिन तपाईँहरूको कारण आएको छ।
म पनि ड्राइभरै बनाएर छाड्ने एक दिन नै।
कृपया तपाईँहरूले उहाँहरूलाई साथ सपोर्ट गर्दै जानुहोला।
भाइ के तिमीलाई म ड्राइभर बनाएर छाड्ने।
हामी उहाँहरूको अपडेट दिँदै जानेछौँ। यो खुसी नै तपाईँहरूले गर्दा भएको छ। यो खुसीको माहौल, नानीहरूको यो अवस्था पनि तपाईँहरूकै कारणको then हो।
म अटो किनेर म अटो चलाउने ड्राइभर हुने। बस त नचलाउनु, बिस्तारै बरु अटो चलाउनु।
र नानीहरूले घरमा चाहिँ अब समग्रमा पिङ्क कलर लाउने पनि भन्दैछ।
म मान्छे
नानीले ब्लू र कुन अरे व्हाइट होइन, ब्लू र रेड
रेड रेड
यस्तो
अरे ना
यस्तो ब्लू गर्ने सुरुमा चाहिँ होइन, सबैतिर ब्लू गर्ने, अनि सानो रातो माटोले लिपे जस्तै गरी यति चाहिँ आधी चाहिँ अनि रातो दल्ने कस्तो राम्रो हुन्छ त्यो।
यस्तो बुइ
राम्रो हुन्छ हो।
अरूको घरमा पनि मैले देखेको छु अनि मलाई मन परेको त्यो कलर।
बुइने उता के अरे यो पिङ्क भन्छ,
अनि यस्तो होस् भित्तामा होइन, रुख होस्, रुखको चित्र होस्, अनि त्यहाँदेखिको चराहरू बनाएको होस् क्या।
चराहरू होस् भनेपछि नानीलाई नेचर पनि मन पर्दो रहेछ अनुलाई होइन,
बुइने पिङ्क भन्छ, आधी पिङ्क।
ड्रइङ मलाई एकदम मनपर्छ त्यो।
प्रकृति मनपर्छ।
मलाई त हरियाली जङ्गल होस् होइन, अनि सबैतिर फुल फुलेको होस्, त्यस्तो मलाई धेरै मनपर्छ। स्केटिङ जाने हो न, स्केटिङ पहिला जेठोदेखिको सुरु हुनुपर्छ है।
ओ ल ल स्केटिङ जाने, ल स्केटिङ हाम्रो तिनजुरे सानो
है भाइ, स्केटिङ जाने नि है।
त्यो अनि स्केटिङ जाने अनि त्यहाँदेखि त्यतै के के छ त्यतै डुल्ने अनि।
तिनजुरेले पनि स्केटिङ जाने भन्दैछ। अबको पालो त्यस पछाडि।